हाई गाइस, हामीले यतिखेर मकै छर्नको लागि तयारी गर्दैछौँ। मकै छरिसकेर त्यसलाई खन्दैछौँ। यतिखेर भेना, हाम्रो भेना अनि काइली बहिनी सबिना अनि देप्सुङ खन्दैछ मकै छरेर सुरुमा। अनि हामी कोदालोले मकै छर्दाखेरि यसरी छर्छौँ, सुरुमा खन्छौँ अनि त्यसपछि खनेपछि बाँझो मारेपछि फेरि मकै छर्यो, मकै बिउ छरे जस्तो छर्छौँ, सर छर छर। अनि त्यसपछि अनि टक्कसँगले अनि मकै खन्छौँ। भेनाले यसरी मकै छर्दै हुन्छ, छर छर्दै। अनि कोपी नखोलेर त्यस्तो भएछ हाम्रो कोपी पनि देखाउँदैछु नि। भेनाले चाहिँ मकै छर्दै हुन्छ नि यो बाँझो मारेको ठाउँमा। अनि त्यसपछि लट्टे साग उम्रेर हरियै हरियो बारी हरियो बनाइरहेको छ लट्टे साग उम्रेर। अनि त्यसपछि मैले मकै, यो मकै चाहिँ अलिअलि मम्मीले अस्ति छर्नु भएको मकै, अगौटे मकै हो। अनि म खन्न सुरु गरेँ। भेनाले छर्नु भएको मकै छर्नु भएको ठाउँमा म फेरि ड्याङ ड्याङ बल गरी गरी खन्दैछु। म धेरै वर्षपछि यसरी बारीमा खनेको। पहिला पहिला त अब पहाडमा हुँदाखेरि त वर्षै पछि वर्षै पछि खन्नु पर्थ्यो, वर्षै पछि खनेर मकै बिहान बेलुका जस्तै खन्नुपर्ने नि हौ, मकै खन्नुपर्ने, कहिले डल्ला ठोक्नुपर्ने, कहिले मकै छर्नुपर्ने, कहिले कोदो रोप्नको लागि, कहिले के रोप्नको लागि खनेको खनेको गर्नुपर्छ पहाडमा त। अनि अहिले हामी यता मधेसतिर झरेदेखि चाहिँ हामी खासै तराईतिर झरेपछि चाहिँ खासै खासै खन्दैन। अब यो चाहिँ बेला मौकामा अपर्च्युनिटीमा जस्तै यो चाहिँ कहिले काहीँ मात्रै खन्ने हो। यो चाहिँ अहिले चाहिँ मकै छर्ने सिजन भएको थियो। अनि त्यसपछि ठिक्क म धरान गएको थिएँ। अनि त्यही भएर चाहिँ नि मकै छर्नको लागि हामी मकै छर्दैछौँ। यसरी म गलेर उही गर्दैछु। अनि बेदुसाको टर्न आयो। बेदुसा मेरो कोदालो लगेर खन्दैछ। मैले म पनि खन्छु नि भन्दै ऊ अब खन्नु सकेन, उसलाई अल्छी लाग्यो, कोदालो खेलाउनु थाल्यो बेदुसा। एकछिन खनी पनि हेर्छ बेदुसा, अनि नसकेपछि ऊ कोदालो बोकेर हिँड्यो काँधमा। अनि उसलाई मकै खन्नुभन्दा पनि त्यहाँनिर मकै छर्नको लागि खन्नुभन्दा पनि उसलाई कोदालो बोकेर हिँड्नु साह्रै मजा लागिरहेछ। अनि ऊ खेल्दै खेल्दै खन्दै खेल्दै खन्दै हिँड्दैछ। अनि त्यसपछि यता साइली बहिनी र काइली बहिनी खन्दैछ मरिकुच्चै। उनीहरू चाहिँ डिङ्की डुङ उनीहरू पनि यता सुरुमा मकै छरेको ठाउँमा। अनि हामी मकै छर्दाखेरि गफ गर्दै डिस्कस गर्दै मकै छर्दै अनि त्यसपछि अझै पर बाँकी छ भन्दै खन्दै फेरि म खन्न थालेँ। अनि म खन्दाखेरि कन्टिन्यू खन्छु, ड्याङ ड्याङ खन्छु। अनि खनिसकेपछि अलिक पर पुगेपछि फेरि खन्दै खन्दै खन्दा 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 गरेपछि अनि म बिसाउ भन्दै बिसाउँदै बिसाउँदै खन्छु। अनि मेरो मेलो चाहिँ तल रह्यो। अनि म आत्ति आत्ति खन्दैछु। उनीहरूको साइली र काइलीको मेलो चाहिँ माथि पुगिसकेको थियो, किनकि म भिडियो गर्दै खन्दै बिसाउँदै अनि लट्टेहरू उखाल्दै अनि बिसाएँ फेरि म। अनि त्यसपछि हामी मकै खनिसकेपछि त्यसपछि यहाँ आयो। यो फुलको रुखमा चाहिँ जुरेलीको गुड छ। यो चाहिँ हामीले जुरेलीको गुड भएपछि जुरेली उडेर गयो। अनि जुरेली उडेर गइसकेपछि यहाँनिर बेदुसालाई, बेदुसा यहाँ जुरेलीको अन्डा छ है भनेर बेदुसाले अनि माया गर्दैछ, चुम्मा गर्दैछ जुरेलीको अन्डालाई। अनि त्यसपछि निकाल्नु न माइली मामु म हेर्छु भनेर उसले कर गरेपछि मैले निकालिदिएको। अनि ड्रागन फ्रुटको बिरुवा आयो। ड्रागन फ्रुटको बिरुवालाई पनि मैले यसो भिडियो गरेँ। ड्रागन फ्रुटको बिरुवाहरू हाम्रो यत्रो यत्रो भइसकेछ है, अब फल्ने बेला भएछ भन्दै म चाहिँ यसो भिडियो गर्दैछु। अनि त्यसपछि हामीले खनेको मकै छरेको ठाउँहरू फेरि म देखाउँदैछु। हामीले कति खनेछौँ, कति छरेछौँ, कस्तो भयो हाम्रो मेलो भन्दै देखाउँदैछु। मल छरेको ठाउँहरू देखाउँदैछु। अनि उतातिर घरहरू पनि देखाउँदैछु भिडियो गर्दै गर्दै। अनि त्यसपछि यता फेरि घुमाउँदैछु सरर। अनि फेरि सन्डे मन्डे फुल आयो। सन्डे मन्डे फुल भएको बोटमा चाहिँ किनकि यहाँनिर चाहिँ जुरेलीको गुड थियो अनि जुरेलीको अन्डा थियो। त्यही भएर फेरि बेदुसा नभएको बेला मैले झिकेर हेर्नु पऱ्यो भनेर अनि म चाहिँ लुकेर हेरेको। त्यसपछि भिडियो गरेँ यसको। अनि जुरेलीको अन्डा यहाँ तिनवटा अन्डा जुरेलीले पारिसकेको थियो। यो ठाउँमा चाहिँ जुरेलीले वर्षै पछि वर्षै पछि चाहिँ उसले चाहिँ यहाँ जहिले पनि बच्चा निकाल्ने गर्छ यो ठाउँ। अनि जुरेलीको गुड चाहिँ मलाई साह्रै मनपर्छ। कस्तो राम्रो गरी यसले बुनेको हुन्छ कि, कस्तो राम्रो मेहनत गरेर बुनेको हुन्छ यसको गुड।
अनि त्यसपछि त्यही भएर मलाई जुरेलीको गुण मनपर्छ। अनि यहाँ त्यसपछि हाम्रो लोकल टमाटरहरू आयो, किनभने कि अब हामी मकै छर्नेछौँ मकै, त्यसपछि यो लोकल टमाटरहरू सबै पहिला पहिला छरेको मकैहरू चाहिँ राखेर लोकल टमाटरहरू अब यो फुलहरूलाई अब अन्साइ पन्साइ गरेर त्यसपछि हामी अनि सूर्यमुखी फुलहरू कोही फुल्दै गरेको छ, कोही फुल्न लागेकोहरू अवस्था छ। त्यसै यो फुल्न लागेको छ भनेदेखि यो फुली अब यो चाहिँ फुल्दै गरेको छ। अनि म चाहिँ त्यो सूर्यमुखी फुलहरूको चाहिँ भिडियो फोटोहरू बनाउँदै म चाहिँ घरि खन्दै गर्दै बसेको थिएँ। अनि त्यसपछि हेर न कति धेरै लोभ लाग्दो कस्तो रमाइलो खालको टमाटरहरू फुलेको क्या। अनि त्यसपछि म टमाटरहरूको चाहिँ भिडियो गर्छु घरिघरि फोटो गर्दै, त्यसपछि फोटोहरू खिच्दै उसको झुप्पा झुप्पाहरू मलाई मन पऱ्यो, कति राम्रो राम्रो क्या, रातो फल्दा पनि कति रमाइलो गरी फलेको नि त्यही भएर। अनि त्यसपछि मैले यहाँदेखि अब चाहिँ हामीले मर्निङ वाकहरूको जाँदाखेरिको यो भिडियोहरूलाई पनि मैले यहाँ राखेको, त्यही भएर चाहिँ